यो तपाईँको सुरुको हुन्छ नि एउटा लगानी, अब चाहिँ म काम गर्छु है भन्ने मानसिकता भइसके पछाडि तपाईँको सुरुको लगानी चाहिँ कति हो?
हजुर हजुर। सुरुमा म सुरु व्यवसाय नै सुरु थालनी गर्दा 300देखि थालनी गरेको मैले होइन।
300देखि?
पहिला त यहाँ म सुरुमा त अकबरी मात्रै गर्थेँ नि त।
ए हजुर।
अकबरीको नेक्स्टमा चाहिँ अदुवा गरेको होइन पछि भर्खर।
ए अब तपाईँ चाहिँ यतिकैमा बेचिदिनुहुन्छ?
अब म चाहिँ चलाउने तयारीमा छु यो। अब यो केही दिनपछि सुरु भइहाल्छ यी
ए अनि बिउ आफै राख्नुहुन्छ आफ्नो बारीको लागि कहीँ?
बिउ। आफू अलिअलि राख्छ तर प्रायः म चाहिँ किन्छु, अरूकै किन्छु। अब सिजनमा त गडङडङ पाइन्छ नि त।
हजुर। यो अदुवा कहिले खन्नुहुन्छ दाजु अब?
अब म यो मान्छेले चाहिँ पुस माघमा खन्छ, अब म यो दसैँ तिहारको मुखमा खनिहाल्छु फेरि यो।
किन?
अब यो खनेर काँचोमा बेचिन्छ होइन, काँचोमा बेचेपछि अब कोपीहरू हुन्छ, कोपीहरू फुलकोपी बन्दाकोपी हालिन्छ होइन।
ए
अनि त्यसपछि फागुन चैतमा काँक्रा हालिन्छ।
दाजु तपाईँको यो मुनि चाहिँ अदुवा बारी है?
हजुर, अदुवा छ यसमा चाहिँ।
अदुवा उ त्यो तल बोडीहरू हो?
त्यो बोडीभन्दा पनि सिमी हो, सिमीहरू त्यो अन्तिम अन्तिम भएको सिमीहरू हो।
सिबी त्यो टिपिसक्नु भएको?
हजुर हजुर।
ए मौरीको घार पनि टक्राक टुक्रुक राख्नु भएको छ नि त।
यहाँ आउँदी टक्रा टुक्रुकै छ मौरीहरू। यहाँ छ त 11 12 घर जति छ।
कति घार छ हौ यो मौरी चाहिँ? 11-12 घार।
हजुर हजुर।
भनेपछि
यो अरिङ्गाल पनि आएको रहेछ।
तपाईँले चाहिँ आम्दानी चाहिँ कहीँ जानु नदिनु हुने रहेछ कसै?
यो एक घार थियो होइन, यहाँदेखि बढाउँदै बढाउँदै यता माथि ताला माथि छन् कि त्यहाँदेखि एक घारले बनाउँदै बनाउँदै यो 12, 13, 14 घार जति छ होइन।
ए यता माथि? ए एक घार, यो सबै एक घारको हो त?
एक घार त्यो यो छेउको मात्रै होइन, अनि यता यता योहरू होइन, अनि यताको भयो हो त्यता छ।
ए हजुर। ए ल घारै घार।
अनि अनि यता यता अनि यता यता यो बाथरुम साइडमा पनि राखिएको छ।
हजुर। तपाईँको ठाउँ पनि त मजाको रहेछ नि त यहाँ नि।
ठिक ठिकै मजाकै छ यति।
यो के खोला दाजु यो तल?
यो शिवा खोला भन्छ।
ए शिवा खोला भनेको यो?
हजुर, तल शिवा खोला।
ए होइन, मलाई यहाँ तपाईँकोमा एउटा के चाहिँ छक्क पऱ्यो भने नि, ऊ पारीतिर हेरेको सबै अब धान रोप्या छ के रोप्या छ होइन, पारीतिर चाहिँ यता हेरो तपाईँको यहाँ चाहिँ यी अब अदुवा छ, तलतिर सिमी छ, यता मौरी छ है।
हजुर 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 हजुर।
हामी उपरतिर डाँडामा जाउँ अब यहाँबाट चट्ट डाँडो पनि टक्क चिटिक्क रहेछ नि त, वरिपरि सबै देखिने।
हुन्छ हुन्छ हुन्छ। हजुर हजुर।
बारीमा के छ भने यहीँबाट हेर्दा नि हुने रहेछ त।
बाँदर हेर्नु सजिलो छ यहाँ चाहिँ, एकैचोटि देखिन्छ।
बाँदर आउँछ कहिलेकाहीँ?
आउँछ नि सर।
ए बाँदर लाग्छ है? अनि बाँदर चाहिँ एकदम रुङ्नु पऱ्यो हाहा हुहु गर्दै।
यहाँ बेला बेला यसो छासो छासो हेर्नु पऱ्यो।
ए
यहाँ आउँदै पनि मौरीहरू यो पोरै राखेको यिनीहरू यहाँ।
ए बारीभरि मौरी छ।
यहाँ आउँदै सबैमा छ। यता तल त।
घरमा त थियो त्यो बारीमा पनि परेछ त। अनि यसरी बारीमा मौरी राख्दा नि दाजु त्यो चाहिँ के अरे, अनि त्यो के मलसाप्रो सलसाप्रोले खाने खोइ के के गर्छ भन्छ नि।
हजुर हजुर। मलसाप्रो चाहिँ यहाँ आएको छैन होइन, तर यसलाई दुःख दिने अरिङ्गाल चाहिँ आउँछ हल्का।
हजुर। ए अरिगाल चाहिँ आउँछ।
हजुर,
ल म यहाँबाट झर्दैछु ल ओह्रालो, ल नचिप्लिकन झर्छु।
हुन्छ हुन्छ हुन्छ।
ए यो अदुवा चाहिँ कहिले रोप्नु भएको दाजु?
यो अस्ति वैशाखमा हो।
वैशाखमा रोप्नु भएको है?
हजुर, वैशाखतिर।
यो फल्यो?
फल्दैछ यो, कलिले कलिले छ यति बेला होइन।
हजुर।
यहाँ तल्लोमा अलिकति ठुलो गरेर छ होइन।
ए यो कति रोपनी जति पो भन्नुभयो अदुवा चाहिँ?
यो अदुवा चाहिँ थोरै थोरै छ यसपालि। अदुवा पनि पहिला ठुलै स्केलमा गरिन्थ्यो होइन, म सालको 100 मन 150 मन बेच्ने पाराले नै गरिन्थ्यो होइन।
हजुर।
अनि तर गर्दा गर्दा अहिले माटो चाहिँ अलिक नरुचाउने भएर अलिकति थोरै थोरै गरिन्छ अहिले।
ए खासै राम्रो हुन्छ छोडो
हुन छोड्यो, अलिकति हुन छोड्यो। यो पनि पोहोर अलिकति माटो नयाँ समयको भएर मात्रै हालेको यसमा होइन, खासै हालिन पोहोर समयको होइन।
किन त्यस्तो? ए यो सम्याउनु भएको हो जेसिबी लाएर?
जेसिबी ल्याएर
यहाँ अलिक फोक्टा फोक्टी थियो क्या हो?
पुरै फोक्टा फोक्टी थियो यहाँ चाहिँ।
ए ए ए ए तपाईँको त नि काहीँ खाली छैन नि अब, यहाँबाट देख्ने जति काहीँ अदुवा काहीँ सिमी।
यो पर पहिला झ्यापै थियो कि यहाँ एकचोटि गएर सर।
हजुर जा हेरौँ न। ए अहिले चाहिँ टिपिसक्नुभयो सिमी चाहिँ?
यो अन्तिम भएको। यो सिमीको थाङ्रा हाल्ने कैदा पनि अलिकति फरक छ कि यहाँ।
ए यो तपाईँको आफ्नो डिजाइन?
डिजाइन भन्दा पनि अलिकति यो चाहिँ अलिक सुधारिएको होइन। यहाँ चाहिँ लडेछ यताको चाहिँ लडेछ यहाँ।
ए हो कमजोरी परेछ क्या? ए
यो अब तपाईँको प्रत्येक भाटामा त हाल्नु सकिएन नि त यसरी। यो चाहिँ सुतली हालेको छ।
हजुर। ए सुत्री हाल्नु भएको छ?
सुतली, तर यसमा यो सुतलीभन्दा पनि धागो पाइन्छ कि, धागो चाहिँ अलिक कम लागतै हुँदो रहेछ।
ए हजुर। ए
यो मैले सुरुमा सुतली हालेँ होइन, तर पछि यसमा चाहिँ धागो हाल्दा राम्रो, धागोले कम।
हजुर। ए यो सिबी कति रोपनी जतिमा थियो यहाँ
यो पनि 2-3 रोपनीमै छ होला।
सिबी?
यो
भनेपछि तपाईँ एकदम व्यावसायिक रूपले चाहिँ व्यावसायिक नै कृषि तपाईँको व्यवसाय।
मेरो अब व्यवसाय नै यही हो भनौँ न, व्यावसायिक रूपमै गरिन्छ भनौँ न।
हजुर।
अब
हो दाजु, अब यति कुराकानी गर्दा गर्दै नि मलाई तपाईँलाई यता उँधो पनि तपाईँकै हो?
हजुर हजुर यता यता चाहिँ छ, यता यता चाहिँ अब फेरि हाल्नुपर्ने छ, यो बाँझो छ।
ए यतापट्टि चाहिँ ए यता हाल्नुपर्ने। मलाई तपाईँलाई एउटा कुरा सोध्नु मन लाग्यो हौ, यो अब यति कुरा गरिरहँदाखेरि नि तपाईँको अहिले चाहिँ फर्मको, कृषि फर्मको मूल्याङ्कन कति होला अनुमानित यसो बुझ्दा?
हुन्छ हुन्छ, हजुर हजुर। मूल्याङ्कन खै अब कसरी गर्नु होला त्यो मूल्याङ्कन? लगानीले गर्ने हो कि होइन, कुन हिसाबले गर्नुपर्ने यहाँ चाहिँ लगानी?
हजुर, होइन जस्तो लगानी चाहिँ कति जति छ होला अहिले चाहिँ सबै कुराको लगानी?
ए लगानी त्यस्तो ठुलो लगानी चाहिँ छैन होइन, मलाई चाहिँ धेरै आम्दानी मात्रै छ यसमा, त्यस्तो खालको छ। अब हाल्नु पर्ने यही मल्चिङको मेरो लगानी होइन।
हजुर,
अब त्यस्तो स्ट्रक्चर बनाइएको छैन होइन, अब यही बाँसहरू होइन, धेरै पहिलादेखि गरेको कारणले गर्दाखेरि ठिकै छ यसमा चाहिँ।
हजुर, तपाईँको सबै नि जस्तो सबै जस्तो अब यो सिबीहरू भयो होइन, हामी उता नजाउँ यहाँबाट, हामी यता उभै छिरौँ।
हजुर हजुर, ए ल ल, हुन्छ हुन्छ हुन्छ, हजुर हजुर हजुर, नर्सरी,
अब यो सिबी भयो, अदुवा, टमाटर, नर्सरी होइन, यो तपाईँको सुरुको हुन्छ नि एउटा लगानी, अब चाहिँ म काम गर्छु है भन्ने मानसिकता भइसके पछाडि तपाईँको सुरुको लगानी चाहिँ कति हो?
हजुर हजुर। सुरुमा म सुरु व्यवसाय नै सुरु थालनी गर्दा 300देखि थालनी गरेको मैले होइन।
300देखि?
पहिला त यहाँ म सुरुमा त अकबरी मात्रै गर्थेँ नि त, अकबरीको नेक्स्टमा चाहिँ अदुवा गरेको होइन, पछि 1-2 वर्ष पछाडि।
ए हजुर, हजुर हजुर,
अनि सुरु लगानी गर्दा चाहिँ 1 केजी खोर्सानी 300 रुपियाँ, 300 रुपियाँमा किनेर त्यहाँदेखि सुरु गरेको व्यवसाय यो चाहिँ होइन।
1 केजी खोर्सानी, त्यसले कति जति कमायो आजसम्म?
अहिलेसम्म चाहिँ अब वार्षिक 6-7 लाख 8 लाखमा पुर्याएको छ होइन।
आम्दानीको हिसाबले
त्यो लाइनमा चाहिँ ल्याइपुर्याएको छ मलाई अहिले।
ए त्यहाँसम्म चाहिँ ल्यायो। ए ए ए हजुर,
अनि त्यस्तो चाहिँ छ। अब कता कता ठुलो ठुलो त्यसरी लगानी चाहिँ गरेको छैन। अब लगानी भन्दाखेरि यो अलिकति जेसिबी सेसिबी हालेर पोहोर समय यो होइन, पहिला त त्यही फोक्टा फोक्टीमै गरिन्थ्यो नि त, अनि फोक्टा फोक्टीमै गरिन्थ्यो त्यो लगानी हो, त्यस्तै हो।
हजुर, ए ए हजुर,
1-2 लाख 2-3 लाख रुपियाँ यो जग्गाहरू बनाउँदाखेरि चाहिँ लागेको छ, त्यति मात्रै हो मेरो। अन्त सबै फाइदा मात्रै हो मेरो चाहिँ।
लगानी त्यति हो। यो जस्तो तपाईँको अब यो बिउ बिजनहरूमा अब अलिअलि लगानी हुँदो हो।
त्यही बिउ बिजनमा मात्रै लगानी हुन्छ।
हजुर, अनि जनशक्ति त आफै खट्नुहुन्छ।
जनशक्ति आफै पनि खटिन्छ, लगाइन्छ पनि त्यसमा चाहिँ जनशक्ति चाहिँ।
हजुर, यो अदुवा कहिले खन्नुहुन्छ दाजु अब?
अब म यो मान्छेले चाहिँ पुस माघमा खन्छ, अब म यो दसैँ तिहारको मुखमा खनिहाल्छु फेरि यो।
किन?
अब यो खनेर काँचोमा बेचिन्छ होइन, काँचोमा बेचेपछि अब कोपीहरू हुन्छ, कोपीहरू फुलकोपी बन्दाकोपी हालिन्छ होइन, अनि त्यसपछि फागुन चैतमा काँक्रा हालिन्छ यहाँ फेरि।
ए ए ए भनेपछि तपाईँले 3 बाली निकाल्ने विचार गर्नुभयो।
म चाहिँ जहिले म चाहिँ त्यसो गर्छु। अब मान्छेले अब यो पुस माघमा खन्छन् होइन अदुवा, खासमा पाक्ने त्यति बेला हो, तर म चाहिँ अब यति बेलै काँचै, अब केही समयपछि अब म चलाउन थाल्छु।
हजुर हजुर, हजुर,
चलाएपछि अघि भने जस्तो कोपीहरू हाल्ने हो, अनि चैत वैशाखसम्ममा निस्किसक्छ होइन, निस्किसकेपछि फेरि काँक्रा हाल्ने हो त्यो, अनि काँक्रा फेरि वैशाख जेठमा निस्किन्छ, फेरि त्यसपछि अर्को बाली हाल्ने।
हजुर।
म चाहिँ त्यसरी खाली नराखिकन त्यसरी गर्छु।
ए भनेपछि एकै तपाईँको कति 10-15 दिन पनि खाली हुँदैन क्यार, लगातार हुन्छ है?
खाली हुँदैन, लगातार हुन्छ। यो निकाल्यो लगाइहाल्यो, अनि त्यो उठायो अनि अर्को हालिहाल्यो, त्यसरी गरिन्छ यहाँ चाहिँ। नत्र अन्त अब यो त अनि मङ्सिर पुससम्म राख्दा त पुस माघसम्म राख्दा रहिरहन्छ होइन, अनि त्यसले गर्दाखेरि घाटा खाइन्छ नि त,
हजुर, त्यो घाटा किन बेहोर्ने?
त्यसरी हालिन्छ यसमा।
तपाईँको नर्सरीहरू यतै हुन्छ पछि?
अब पछि यो सबै हुन्छ तपाईँको, यो तल्लो गराहरू सबै हुन्छ, यिनीहरू सबै हुन्छ, यता माथि सबै हुन्छ, अनि यो सबै एरिया नै नर्सरी मात्रै हुन्छ।
ए ए सबै हुन्छ है नर्सरीको एरिया। तपाईँ नर्सरीमा के के राख्नुहुन्छ पछि?
नर्सरी अब अकबरे खुर्सानी होइन, अनि यो अब यो अहिले फुलकोपी बन्दाकोपी त सुरु भइसक्यो, फुलकोपी बन्दाकोपी ब्रोकलीहरू अनि यो बैगुनहरू राखिन्छ, लाम्चे खुर्सानीहरू होइन, अनि ठुलो स्केलमा चाहिँ प्याजै राखिन्छ, प्याज ठुलो स्केलमा प्याज राखिन्छ।
हजुर, प्याजै राख्नुहुन्छ है ठुलो स्केलमा चाहिँ। अनि तपाईँको यो तपाईँले गरेको काम हेरेर यसो यहाँ साथीभाइले कतिको सिक्दैछन् वरिपरि?
सिक्नु त पर्ने हो, तर सिक्दैन न हो, अलिक गाह्रो मान्छन्, गाह्रो मान्छन्, साह्रो लाग्छ नि त्यसलाई। अब यो जस यो सम्बन्धी थाहा नभएर होला होइन, अब नर्सरी राख्यो अब आउँदैन कुनै, अब आएपछि रोग लाग्छ होइन, अनि उनीहरूलाई धेरै गाह्रो लाग्छ, अब डुब्छ नि त त्यसरी गएपछि त।
हजुर, हजुर,
म पनि पहिला पहिला त्यसरी डुबेको हो होइन, हल्का डुबे, धेरै त होइन, त्यसरी जस नलेज नभएको कारणले गर्दाखेरि अलिअलि क्षति हुन्थ्यो, तर अहिले चाहिँ मलाई त्यस्तो क्षति हुँदैन।
ए अलिअलि डुब्नु भयो? हजुर,
अब त्यो सम्बन्धी जानियो नि त, त्यसले गर्दा
अन्त तपाईँ आफै आफ्नै तरिकाले विज्ञ भइसक्नु भएको छ।
अब हुँदा हुँदा अब विज्ञ भइसक्यो भनौँ न,
आफूले गरे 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 होइन।
पत्ता लगाइयो नि त।
तपाईँको अनि फुर्सद चाहिँ कति बेला हुन्छ?
फुर्सद त साँझतिर मात्रै, साँझ 6-7 बजीतिर
त्योभन्दा अगाडि फुर्सद हुँदैन।
एकछिन फुर्सद हुन्छ, फुर्सदै हुँदैन फुर्सद।
हजुर, यो हामी अदुवा एउटा कोट्याएर हेरौँ कस्तो छ, कस्तो भएको
ए हुन्छ हुन्छ हुन्छ, एउटा उखेलेर हेरौँ न होइन।
छ, फेरि नष्ट हुन्छ होला नि त दाजु।
ए हुँदैन, यो चलाइहालिन्छ नि त।
ए हो,
यो टाइपको भर्खर हुँदैछ यी
ए अब तपाईँ चाहिँ यतिकैमा बेचिदिनुहुन्छ?
भर्खर। अब म चाहिँ चलाउने तयारीमा छु यो, अब यो केही दिनपछि सुरु भइहाल्छ यी।
ए ए ए अनि बिउ आफै राख्नुहुन्छ आफ्नो बारीको लागि कि?
बिउ आफू अलिअलि राख्छ, तर प्रायः म चाहिँ किन्छु, अरूकै किन्छु। अब सिजनमा त गडङडङ पाइन्छ नि त, पाइन्छ त्यति बेला सस्तो सस्तो पनि हुन्छ होइन सिजनमा, त्यति बेला किनिराख्यो अनि पछि रोप्ने हो, म चाहिँ राख्दिनँ।
हजुर। भनेपछि तपाईँको आइडिया गजब लाग्यो। अहिले कसरी बिक्छ यो किलोको आजभोलि बजार पुर्यायो भने?
अहिले हिजो अस्ति म चाहिँ 80 रुपियाँ केजी, 3200 रुपियाँ मनले गएको थियो होइन, अहिले अलिक घटेको छ भने चाहिँ अब म चाहिँ फेरि यो त 100 रुपियाँ केजीले चलाइन्छ फेरि, 80 90 100ले चलाइन्छ।
हजुर। यो चाहिँ 100 रुपियाँ किलो। यो चाहिँ एकदम ताजा।
ताजा बजारमा त्यसरी चलाइन्छ।
यो चाहिँ एकदम अब मिठो पनि
त्यसरी चलाइन्छ।
मजाले बिक्छ है।
बिक्छ बजार ठिकै छ यसको।
ए ए
अब चलाउन थाल्ने अब एक दुई दिनपछि अब यस।
भनेपछि यो गरामा कति फल्ला यसपालि? यो गरा र उ त्यो गरामा
यहाँ त्यस्तै चाहिँ 50-60 मन फल्ला, त्यति धेरै छैन, 50-60 मन जति फल्छ होला, 50-60।
50 भनेपछि तपाईँको हाराहारी 2-2.5 लाख साट्छ कि क्या हो?
साट्छ पनि होला।
अनुमान त्यति छ, आशा छ, साट्नु पनि पऱ्यो नि त।
60 70 80 100ले नै चल्छ होइन, लगभग लगभग चल्छ, आउँछ त्यति
हजुर। कृषक पनि त धनी बन्नु पऱ्यो नि।
हो त। कृषक धनी नबनी त अनि देश कसरी धनी बन्छ होला र?
यसो कार्यक्रम हेर्नुहुन्छ विदेशतिरका कृषिका कार्यक्रम, देशतिरकै हेर्नुहुन्छ, स्वदेश र विदेशका कार्यक्रमहरू?
हल्का हेरिन्छ, अब अलिक कृषि सम्बन्धी नलेज लिँदा त हेरिन्छ प्रायः। अब अहिले त अब भन्दाखेरि सञ्जालले गर्दा नै यति यो हैसियतमा आएको नि त, युट्युबरले गर्दाखेरि होइन।
हजुर।
अब विदेशको प्रविधिहरू, उनीहरूको काम गर्ने शैलीहरू हेरिन्छ नि त, सिकिन्छ प्रायः। त्यसरी नै चाहिँ नलेज लिएको मैले चाहिँ खासमा चाहिँ। अब यो तालिम नै लिएर यसरी यसो गर्नुपर्छ भने तालिम त्यति लिएको छैन होइन, फाटाफुटै लिएको छ, तर त्यसरी नै विदेशी प्रविधिहरू नै हेरेर नै।
हजुर। भनेपछि तपाईँको लागि तालिम चाहिँ युट्युब भयो।
युट्युबै हो मेरो लागि चाहिँ।
युट्युबबाटै गरेर सिक्नु भएको त सबै?
युट्युबदेखि नै हो, युट्युबदेखि नै हो। एउटा समस्या पर्छ ती खोज्ने हो म चाहिँ।
के छ त्यहाँ, के भयो?
समस्या खोज्ने। अलिकति यो विकसित देशमा कसरी गर्छ, विशेष चाहिँ इन्डियन फार्मरहरूको हेरिन्छ होइन, हामीभन्दा धेरै नै अगाडि रहेछ उता चाहिँ होइन।
हजुर।
अनि उताको यता चाइनिजतिरकोहरू हेरिन्छ, टेक्नोलोजी अलिक एउटा एउटा भए पनि थाहा पाइँदो रहेछ कि धेरै नै फाइदा हुँदो रहेछ।
हजुर।
त्यसरी नै सिकेको खासमा चाहिँ।
तपाईँले यो अदुवा खेती गरिरहँदा नि, जस्तो अदुवा अरू मिश्रित खेती छ तपाईँको होइन, जस्तो विशेषतः अब जस्तो अरू तपाईँको टमाटर खेती अरू चाहिँ बालीनाली हामीले हेरिसक्यौँ, अब चाहिँ जस्तो तपाईँको हामी अहिले अदुवामा छौँ, विशेष गरी यो अदुवामा हुने समस्या तपाईँले जस्तो के के महसुस गर्नुभएको छ?
हजुर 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 हजुर। अदुवामा समस्या एक दुईवटा मात्रै आउँछ, एउटा गानो कुनै रोग आउँछ होइन, त्यो चाहिँ अलिकति माटो चिस्यान अलिकति ड्याङ नपुग्दा पनि हुन्छ, अलिकति बिउदेखि पनि सर्ने सम्भावना हुन्छ त्यो चाहिँ।
हजुर।
अनि एउटा यो छिर्के मिर्के भन्ने हुन्छ, यसले खास
यो म अघिदेखि विचार गर्दै थिएँ, यो के भएर यस्तो छिर्के मिर्के भयो?
यो यसको रोगै हो। यो छिर्के मिर्केले चाहिँ खासै प्राविधिक हिसाबले हेर्दाखेरि होइन 5% चाहिँ क्षति गर्छ होइन, यसले 5% मात्रै क्षति गर्छ र यसले चाहिँ।
हजुर। हजुर।
अनि तपाईँको गानो कुहिनेले चाहिँ 80 देखि 90% क्षति हानिदिन्छ त्यसले चाहिँ।
गानो कुहिनेले चाहिँ?
गानो कुहिनेले। त्यसको विशेष खासमा रोग नै यही हो कि अरू अरू पनि हुन्छ होइन, तर त्यसले खासै त्यति साह्रो प्रभाव पार्दैन।
ए ए तपाईँको बारीमा त्यस्तो आएको पनि छैन?
छैन, गानो कुहिने खासै छैन।
ए ए
यो यहाँ फाटोफुटो आएको यिनीहरू चाहिँ हो होइन, यो टाइपकोले यसरी जिरै जान्छ नि त, यसरी काम नदिने गरी जान्छ।
हजुर। ए ए ए यो गानो कुहिएको हो?
ए गानो कुहिएको जान्छ क्या यसरी, यो गानो नै जान्छ।
ए यो चाहिँ सकियो, गानो नै काम लागेन।
यो चाहिँ जिरो नै जान्छ। यहाँ फाटाफुटो एक दुई ठाउँ आएको छ, यो हुँदैन नि त, यसरी गानो नै हुँदैन कि यसरी गानै जान्छ।
हजुर। ए ए ए गानै गयो, गानो गएपछि त कुरो सकियो।
यसले चाहिँ 80-90% नै क्षति हानिदिन्छ।
हजुर, नत्र त्यस्तो छैन।
यो छिर्के मिर्के एउटा, अनि अर्को सामान्य एक दुईवटा लाग्छ त्यसले खासै प्रभाव पार्दैन।
अनि यो रोप्ने कुराहरूमा पनि दाजु अलिकति अब यसको के गरौँ भने तपाईँ थोरै यतै आइदिनु होला।
हजुर हजुर हुन्छ,
जस्तो यसमा चाहिँ तपाईँले अब ठ्याक्कै सबै कुरा, जस्तो माटो तयारीदेखि हामीले कस्तो बिउ रोप्ने, जस्तो अब तपाईँको हातमा छ नि अदुवा, यसबाट पनि हामी बिउ त निकाल्न सक्छौँ होला पछि होइन?
हजुर हजुर हजुर। यसैदेखि आउँछ।
जस्तो माटो तयारी कसरी गर्ने, बिउ कसरी रोप्ने, अनि मलजल के के गर्ने भन्ने कुरा फेदैदेखि भनिदिनु न, अनि महिना पनि भनिदिनुहोस्।
खासमा चाहिँ यो अदुवा रोप्ने सिजन चाहिँ यहाँ चाहिँ वैशाखमा पनि रोप्छन् होइन, यो पानीको अभावले गर्दा।
हजुर।
तर चैत, फागुन चैत, चैतमा रोपेको चाहिँ राम्रो हुन्छ होइन।
हजुर।
अनि चैतमा रोप्नुपर्छ।
हजुर।
अनि यो माटो तयार चाहिँ अब कसैले चाहिँ माटो तयारी गर्दाखेरि मल छरेर जोतजात गरेर रोप्छन्, तर खासमा चाहिँ यो आलु रोपे जस्तो अलिक कुलेसै बनाएर होइन, त्यसमा मल एकैचोटि हालेर रोपेको चाहिँ अलिक राम्रो हुन्छ, त्यसरी रोप्नुपर्ने।
हजुर। ए ए ए हजुर।
अनि यो अदुवा गानो चाहिँ कम्तीमा पनि सानोमा 40 ग्राम, अनि त्यो माथि अझै ठुलो बनाए पनि केही फरक पर्दैन, तर पछि माउमा फाइदा हुन्छ होइन, ठुलो बनायो भने 40 ग्राम जतिको
हजुर। हजुर।
ए हजुर।
सानोमा 40 ग्राम, ठुलोमा अब आफ्नै पाराले रोप्दा हुन्छ।
जस्तो अब हो त्यो कति होला अहिले तपाईँको हातमा?
पछि यो त 50 ग्राम जति नै छ होला, 50 ग्राम जति नै छ होला, 40 ग्राम जतिले हुन्छ।
हजुर।
तर पछि माउ बेचिन्छ होइन, त्यसले गर्दाखेरि ठुलो रोप्दाखेरि चाहिँ अलिक राम्रो हुन्छ।
हजुर। ए ठुलो रोप्दा अलि राम्रो।
राम्रो हुन्छ।
यसलाई गोडमेल कतिपटक गर्नुपर्छ?
गोडमेल एक दुईचोटि गर्नुपर्छ। अब यहाँ उकेर के भन्छ मल्चिङ दियो भने चाहिँ परेन होइन, यहाँ पात पतिङ्गरले पनि छोपिन्छ नि त।
हजुर।
भयो त्यो गऱ्यो भने चाहिँ त्यति साह्रो गोडमेल परेन। अब त्यो मल्चिङ गरेन भने चाहिँ छोप्नुपर्छ, के अरे गोडमेल चाहिँ दुई तिनचोटि गर्नुपर्छ यसमा चाहिँ।
अनि यसमा सिँचाइका कुराहरू कस्तो हुन्छ?
सिँचाइ चाहिँ गरिँदैन खासै यसमा, सिँचाइ चाहिँ गरिँदैन होइन।
ए अदुवालाई सिँचाइ पर्दैन।
यो पानी बेस्यो भने रोग लागिहाल्छ होइन।
हजुर।
अलिकति भिरालो खेतीमै गर्ने हो खासमा यो चाहिँ, अलिक पानी नजम्ने ठाउँमा होइन।
हजुर हजुर।
यो सिँचाइ चाहिँ दिइरहनु पर्दैन।
अनि बजार एक दुईचोटि त डामाडोलै भएको थियो नि यसको होइन?
डमाडोल हुन्छ, 4-5 वर्षको बिचमा यसको अपडाउन भइरहन्छ।
हजुर।
म पनि 64 सालदेखि रोप्दाखेरि होइन 3-4 चोटि 5-6 हजारको रेट आइदियो होइन, अनि बिचमा डाउन हुने अनि अप हुने त्यस्तो भइरहन्छ यसमा चाहिँ।
ए भनेपछि उतार चढाउ भइरहन्छ।
उता 5 वर्षको बिचमा तलमाथि भइरहन्छ कि यो चाहिँ।
तपाईँ हामीले त्यसरी कुरा गर्दाखेरि बा कृषकहरू आत्तिने हुने हो कि फेरि? तर यथार्थ त यथार्थै भएकै कुरा हो नि त होइन?
5 वर्षमा तलमाथि भइरहन्छ यो चाहिँ, जहिले भइरहन्छ।
हजुर।
अब यसपालि जहिले भइरहन्छ।
ए जहिल्यै भइरहन्छ है?
यसपालि पोहोर परार पनि 5000 6000 पुगेको थियो होइन, अनि अहिले फेरि अहिले पनि ठिकठिकै छ।
हजुर। ए ए
अब विश्व बजारले निर्धारण गर्दो रहेछ यो चाहिँ होइन। अब धेरै उत्पादन भयो भने नहुने होला होइन, तर 5 वर्ष 6 वर्ष बिचमा चाहिँ यो पिक लेभलमा जाने झर्ने होइन, झर्ने त्यसो चाहिँ गरिरहेको छ।
हजुर। हजुर। त्यसो चाहिँ गरिरहेछ है?
मैले रोपेदेखि 64 साल गर्दाखेरि 4-5 चोटि त्यस्तो आइसक्यो। मैले भ्याउँदाखेरि चाहिँ 4-5 चोटि त्यस्तो आइदियो।
ए 4-5 चोटि नै भइसक्यो।
5 वर्षको बिचमा तलमाथि तलमाथि भइरहन्छ।
ए ए हजुर। यो तपाईँले जस्तो यो गरा उ त्यो गरा होइन, कति लगानी गर्नुभयो बिउमा
हजुर। बिउ मैले यो एकुरेट चाहिँ नापेर राखेको छुइनँ यसपालि होइन, त्यही 8-10 मन 10-12 मन होला यसमा चाहिँ।
अनुमानित? 10-12 मन भनेपछि 10-12 मनलाई कति पर्यो?
10-12 मन भनेको अब मैले त 2000ले लिएको होइन, 2000ले लिएर राखेको होइन।
हजुर। हाराहारी ल ठिक छ, 12 मन भनेपछि 25,000 जति लगानी होइन?
त्यस्तो त्यस्तो।
कतिको बेच्नुहुन्छ भन्नुभयो यो दुईवटा गरामा अहिले यसपालि?
यो अस्ति म नै बेचिहालेँ नि सर, निकै धेरैको पो बेच्यो त।
माउ कतिको बेच्नुभयो?
3200ले 2000ले लिएको होइन मैले, अनि 3200ले बेच्यो नि त अस्ति।
हजुर। कति बेच्नुभयो?
10-12 मन जति नै बेचेलाई त्यो एकुरेट मैले हिसाब गरेको छैन त्यो म चाहिँ बजार
भनेपछि तपाईँको लगानी त उठाइसक्यो, अब भनेको यो सबै नाफा।
अस्ति उठिसक्यो। तर यो खालको नहुन सक्छ फेरि, कहिले त बिउ सिजनमा महँगो पनि हुन्छ कि, यो चोटि चाहिँ अलिक सस्तो थियो होइन। त्यस्तो हुन्छ, त्यस्तो हुन्छ।
यसपालि कतिको बेच्नुहुन्छ यहाँ अदुवा?
अब यो खै अब कतिको आउँछ यो 10-12 मनले एक मन बराबर यहाँ नर्मली हाम्रोमा 5-6 मन फल्छ होइन, 5 मन 6 मन फल्छ होइन एक मन बराबर।
हजुर। हजुर।
अब कति आउँछ यसमा फेरि यो यति नै भन्ने पनि यो डाटा राखेको छुइनँ मैले चाहिँ।
होइन, तपाईँले जस्तो काँचै बेच्नुहुन्छ नि त तपाईँ त, यो कति 100 रुपियाँ किलो बिक्छ?
काँचै हो। 100 लास्ट भनेको 80 हो।
भनेपछि भनेपछि लगभग 3200-3300 रुपियाँ मन जाने भयो।
3200ले जान्छ।
भनेपछि यहाँ कति मन होला त यो दुईवटा गरामा? हामी उतै मासतिर जाउँ डाँडामा,
50-60 मन जति आउँछ सर यो नबोलिकन।
नबोली त्यति चाहिँ आउँछ।
नबोलिकन 50-60 मन त आउँछ यतादेखि सर।
हामी कहाँबाट उक्ल्यौँ? ए ल, भनेपछि तपाईँको लगभग 30,000ले चाहिँ
हजुर।
हाराहारी 2.5 लाख जति त कमाउने भयो त।
त्यस्तै त्यस्तै आउँछ सर, कहिले हुन्छ कहिले हुँदैन होइन। तर यसपालि चाहिँ फेरि हुने छाँटकाट देखेको छ।
हजुर। तर जे होस् कर्म गर्नु पर्यो,
गर्नु पऱ्यो होइन, अब लगातार गर्ने हो, कहिले डाउन कहिले माथि भइरहन्छ नि त कृषिमा त।
त्यो सामान्य हो होइन त्यो कुराहरू त।
हजुर। अब अहिले टमाटर भनेको हिजो अस्तिसम्म 80-90ले बेच्यो, अहिले अलिक डाउन भएको छ फेरि, अहिले 50-60मा छ होइन।
अहिले कतिमा झरेको छ? हजुर।
त्यस्तो भइरहन्छ।
ए अब बजार हो होइन?
अनि मान्छेले चाहिँ अब व्यवसाय गर्ने मान्छेले चाहिँ डाउन भएको बेला डाङ डाङ डुङडुङ जाँदाखेरि छोडिदिन्छ क्या मान्छेले, अनि त्यसो गरेपछि चाहिँ हुँदैन फेरि। अब
यसलाई चाहिँ निरन्तरता अनिवार्य चाहियो,
यसपालि ठिकठिकै खायो भने आगो चावल पनि खान सकिन्छ होइन।
गर्नु चाहिँ पर्यो।
गर्नु पर्यो, तल माथि भइरहन्छ नि त। यो अदुवा पनि त्यस्तै हो। अनि एक साल मैले 150 मन जति थियो होइन, जम्मा 400ले बेचेको।
हजुर।
अनि 400ले त्यो बेला कतिले बाँसघारीतिर पनि फाले होइन, तर ठ्याक्क त्यसको फेरि अर्को साल होइन 400ले आने 2500देखि 5000सम्म पुग्यो।
मनको? ओहो। हजुर।
त्यस्तो पो हुन्छ त अदुवामा त।
अर्को साल भनेपछि कृषिमा तपाईँको झट्टै यो दोकान थापे जस्तो नाफा चाहिँ तुरुन्तै हुँदैन, तर थाप्न चाहिँ थापिरहनु पर्यो।
अर्को साल कहिले थाप्नु पऱ्यो, कहिले ठुलै बाढी आइदिन्छ होइन, कहिले ठिकठिकैको आइदिन्छ, त्यस्तो हुन्छ कि यसमा चाहिँ। अनि छोड्नु चाहिँ भएन।
हजुर।
अब मान्छेले चाहिँ के गर्छ भन्दाखेरि आएको बेलामा चाहिँ लु भयो भनेर रोपिदिन्छन् होइन, भाउ आइदिँदैन।
ए ए हजुर।
अनि भाउ आएन भने छोडिदिन्छ, अनि फेरि भाउ आएको बेलामा बिउ किनिदिन्छ कि। त्यसो गर्दा त गाह्रो हुन्छ कि।
बिउ नै 4-5 हजारसम्म पर्छ नि बिउहरू, अलिकति भयो।
भनेपछि निरन्तरता चाहिँ अनिवार्य चाहियो।
निरन्तरता दिनु पर्यो। अघि मैले यही हो गर्छु।
तपाईँको घर चाहिँ यो चट्ट डाँडामा घर पनि टक्क बनाउनु भएको रहेछ।
कहाँ यो पहिला गोठ थियो नि त, पारी घर हो होइन, यो गोठ हो। पहिला रोड पनि थिएन यसमा होइन, पछि आइदियो।
हजुर,
अनि गोठ हुँदा हुँदै बस्दा बस्दै यहाँ खेतीपाती यतातिर गोठमा बस्दा बस्दै बस्दा बस्दै अहिले झन्डै झन्डै घरको रूपमा आइसकेको छ।
घरकै रूपमा आइगयो नि अब।
घरको रूपमा आइसकेको छ।
यहाँ अब यत्रो खेतीपाती छोडेर हिँड्नु भएन। त्यो माथि केराहरू पनि तपाईँकै हो?
यहाँ आधी चाहिँ हाम्रो छ, अलि अरू अरू धेरै साथीहरूको छ त्यता।
ए साथीभाइहरूको पनि छ।
साथीहरूको छ, हाम्रो पनि छ।
भनेपछि तपाईँको ठाउँ त साँच्चै गजब रहेछ क्या। अब यो खेतीपाती ठाउँ फेरि एकदम मिलेको है। यो पारी चाहिँ कुन कुन ठाउँ हो दाजु यो?
ठिक। यो हाम्रै सिवा पर्छ होइन, यिनीहरू सिवा नै गाविस हो यिनीहरू।
हजुर।
यो हाम्रो पुर्खौली घर त पारी नै हो। यता अब भरे तपाईँ जानु हुँदाखेरि त्यहाँ भवन छ होइन, भवनको अगाडिको घर हो होइन।
ए ए तपाईँहरूको नवमी डाँडा भनेको कहाँ हो?
यो यता माथि यो सल्लाहकारी हो, यता माथि देखिन्छ।
ए त्यो नवमी डाँडा भनेपछि फिदिम चाहिँ ठ्याक्कै तपाईँको पछाडि पऱ्यो होइन?
नौमी डाँडा। यतापट्टि पर्छ।
ए ल दाजु, अब तपाईँको चाहिँ एकदम है यो कृषि आज हेऱ्यो, खुसी लाग्यो एकदम।
ल
चाहिँ तपाईँ कर्मठ हुनुहुँदो रहेछ। कति वर्ष हुनुभयो?
म 45मा पुगेँ नि सर।
45।
हजुर।
45मा यति गर्न सक्नुभयो।
सकिँदैछ
आर्मीमै भइरहनु भएको थियो भने त गर्नुहुन्थेन होला।
गरिँदैन त्यो विदेश हिँड्थ्यो नि। मेरो साथीहरू अहिले विदेशमा छन् होइन, प्रायः विदेशदेखि यसो कल गरिरहन्छन् होइन, के हो कसो होइन हेरिरहन्छ नि त।
यसो देखाउनुहुन्न मेरो फर्म यस्तो छ?
तिमीले त गर्यो, हामी के न के हुन्छ भनेर बस्यो 15-16 वर्ष, थेत्तेरी भन्छ नि साथीहरूले।
होइन, अब जागिरलाई पनि त्यसरी पनि नभनौँ होइन,
आफ्नै त्यो आफ्नै विशेषता छ नि त त्यसमा पनि होइन, जागिरको आफ्नै विशेषता छ।
त्यो भनेको देशको सेवा हो।
हजुर
ठिक छ, जस्तो अब जागिरमा बसेर गर्नेले देशको सेवा त्यहाँबाट गरौँ, कृषिबाट गर्नेले कृषिबाट गरौँ है, सबैतिरबाट जहाँ जहाँबाट हुन्छ देशलाई समुन्नत बनाउँ होइन।
हजुर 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 हो त नि, व्यक्ति व्यक्ति सुध्रिँदा त देश बन्ने हो।
हजुर
अब व्यक्ति व्यक्ति नै अब सबै त्यसरी भयो भने त अनि देश कसरी बन्ला र?
त्यही त। ल दाजु समय दिनुभयो है, धेरै धन्यवाद। ल
ए ल सर, ल ल, तपाईँहरू कहिले कहिले आइदिनु न यसरी हाम्रो।
ए हुन्छ। अब यो मौरी चाहिँ काट्नु भएको छ छैन? म
म अहिले छैन सर, अस्ति काट्यो कि हिजो अस्ति।
कहिले हुन्छ अब बेला?
अब यो अब असोज कार्तिकतिर हुन्छ कि होइन, त्यति बेला हेर्नुपर्छ।
हजुर असोज कार्तिकतिर।
यो अस्ति यो मकै फुल्ने सिजनमा कुन सिजन, साउन भदौतिर होला, त्यति बेला चाहिँ एकचोटि अस्ति खनिएको।
कति मह निकाल्नुभयो यसपालि?
अलिअलि यो सबै खनेको छैन, मैले चाहिँ बिउको लागि राखेको होइन यिनीहरू।
ए ए ए
अब यो बिउ यसपालि धेरै निकालौँ भनेर म खनेको छुइनँ खासमा चाहिँ।
ए अब चाहिँ निकाल्ने।
अब बिउको लागि नै अलिक। अनि त्यति साह्रो यहाँ 2000 रुपियाँ केजीले जान्छ।
मह चाहिँ कसरी बिक्छ दाजु यहाँ? अर्ग्यानिक शुद्ध?
अर्ग्यानिक। तर तपाईँको अर्ग्यानिक त धेरै अर्ग्यानिक के अरे खुदर चाहिँ पाइँदैन रहेछ होइन, यहाँ के के मिसाएको हुँदो रहेछ, यहाँ त शुद्ध नै हुन्छ, 100% शुद्ध हुन्छ।
हजुर शुद्ध छ है। ल अब तपाईँको भिडियो हेरेर होइन कसैलाई अदुवा चाहिएला, कसैलाई कुनै तरकारी चाहिएला होइन, यतापट्टि तरकारी खेती ठुलो छ।
हजुर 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 हजुर।
तपाईँको नम्बर भनिदिनुहोस् न।
ल अब मेरो चाहिँ कण्ठ छैन कि सर, यो आफ्नो नम्बर पनि कण्ठ हुँदैन होइन, यहाँ हेरेर गर्नुपर्छ। भनौँ त नम्बर, म नम्बर पनि चलाउँदिनँ खासमा होइन, उसले उठाउने हो।
नम्बर तपाईँलाई नि याद छैन?
उसलाई चाहिँ याद छ, मलाई चाहिँ याद छैन।
ल भन्नुहोस् त नम्बर तपाईँहरूको।
नमस्कार है, मेरो नम्बर चाहिँ 97 0 होइन 43 0 68 68 03 हो।
हजुर। ए ल, कसैले चाहिँ जस्तो अब तपाईँहरूसँग प्रत्यक्ष कुराकानी गरेर सब्जीहरू किन्न पर्यो, यहाँ आउनु पर्यो भने
हजुर,
हजुर।
त्यो नम्बरमा सम्पर्क गर्दा ट्याक्कै।
सम्पर्क गर्दा हुन्छ। अनि यो यामकुमार तिम्रो होइन फेसबुक त्यहाँ आइडी, त्यसमा फ्रेन्ड गर्दा तपाईँलाई फ्रेन्ड गर्दा
हजुर हुन्छ। अनि लोकेसन पनि भनिदिनु, जस्तो हामी यता फिदिमबाट आउँदा चाहिँ सामदिनबाट कति किलोमिटरभित्र छ?
लोकेसन भनौँ न। हजुर
सामदेनदेखि यता 7 किलोमिटर हो, 6 किलोमिटर।
6
6 किलोमिटर।
घुम्तीदेखि यता 6-7 किलोमिटर छ, 6 किलोमिटर छ,
किलोमिटर जति मात्रै छ होइन, 6 किलोमिटर हो।
ए घुम्तीदेखि यता 6 किलोमिटर पर्छ।
6 किलोमिटर यता
हजुर, त्यही गाउँथली चोक भन्छ होइन सर, त्यहाँदेखि
गाउँथली चोक, यो चोकको नाउँ गाउँथली चोक?
होइन। यो त बाह्रमुरे भन्छ,
होइन होइन अलिक परतिर त्यो
बाह्रमुरे?
बाह्रमुरे।
बोर्डरकै छेउमा, सिवा र नौमी डाँडाको बोर्डरको छेउमा।
हजुर। अब यता बाह्रमुरे होइन नि, यता कृषि चोक हुनु पर्यो
अब नाम यहाँ म पनि धेरै सोच्दैछु कि यहाँ के राख्ने भन्ने कुरा टुङ्गो भएको छैन।
होला कुनै दिन। ल धन्यवाद है।
ल ल ल सर, ल ल ल ल ल।
हस् ल।